ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले सुनेका थियौँ कि महाराज परीक्षित को हुनुहुन्थ्यो र उहाँका कतिवटा छोरा थिए। सबैभन्दा ठुलो छोरो जन्मेजय हुनुहुन्थ्यो भन्ने यस प्रसङ्गमा हामीले सुनेका थियौँ। र त्यस्तै गरी महाराज परीक्षितले गुरु कृपाचार्यलाई आचार्य बनाएर तीनवटा अश्वमेध यज्ञ गर्नुभयो र अश्वमेध यज्ञ गरिसकेपछि उहाँले एउटा नयाँ आलमारीबाट मुकुट निकालेर लगाउनुभयो र केही सैनिक साथमा लिएर जङ्गलमा शिकार खेल्नको लागि जानुभयो। जाने क्रममा मन्त्रीहरू सेनाहरू एक एकपट्टि बाटो बिराए, एउटा दिशातिर लागे भने राजा परीक्षित अर्को दिशातिर लाग्नुभयो। यसरी यिनीहरू सबै एक आपसमा छुट्टिए र जब एकदमै निर्जन वनमा जाँदै हुनुहुन्थ्यो त्यति बेला महाराज परीक्षितको भेट चाहिँ नि भयो धर्मराजसित, जो चाहिँ नि एउटा खुट्टामा मात्रै उभिनु भएको थियो र बगलमा पृथ्वी माता पनि गाईको रूपमा उभिनु भएको थियो, रुँदै रुँदै बस्दै गर्नुभएको थियो। त्यस अवस्थालाई देखेर उहाँले भन्नुभयो, यो कसले गर्यो, कसले यो धृष्टता गर्यो, कसले यो खुट्टा भाँच्यो तिनवटा खुट्टा भनेर नाना प्रकारका प्रश्नहरू गर्नुभयो। तर धर्मराज रूपी जो बेल हुनुहुन्थ्यो अथवा गोरु हुनुहुन्थ्यो अथवा साँडे हुनुहुन्थ्यो, उहाँले चाहिँ नि यो मेरो कर्म हो, मेरो पूर्वजन्मकै कर्म होला, कसले गर्यो भनौँ र खै भनेर उहाँले चाहिँ नाम पनि भन्न चाहनु भएन र आफ्नो कर्मलाई दोष दिनुभयो। र यसरी धर्मको कुरा सुनिसकेपछि महाराज परीक्षितले चिन्नुभयो कि यो साधारण गोरु होइन, यो पक्कै पनि स्वयं धर्मराज हुनुहुन्छ भनेर उहाँले चिन्नुभयो। र त्यसपछि आश्वासन दिनुभयो कि मैले प्रयत्न गर्नेछु, यो जसले तपाईँको चाहिँ नि खुट्टा भाँच्यो त्यसलाई चाहिँ नि खोज्ने प्रयत्न गर्दछु र त्यसलाई सजाय दिने कोसिस गर्दछु भनेर आश्वासन दिनुभयो र अगाडि बढ्नुभयो। अगाडि बढ्ने क्रममा उहाँको भेट एकदम भयङ्कर डरलाग्दो कालो कालो पुरुषसँग हुन्छ, जो स्वयं कली थियो। र जो बाँकी रहेको एउटा खुट्टो थियो त्यसलाई पनि उसले चाहिँ नि रहेको देख्न चाहन्थेन कलीले, किनकि कलिस्तु कलहप्रिय भनिएको छ। कलियुगले लडाइँ झगडालाई अति नै विशेषता दिन्छ। र परीक्षितले देखे र को हो तिमी भन्दै मार्नको लागि तयार हुनुभयो। त्यो अवस्थामा देखेर त नि कलीलाई, मेरो राज्यमा प्रवेश गर्ने हिम्मत तिमीलाई कसले दियो र एउटा बाँकी रहेको वृषभको खुट्टा भाँच्न कसले भन्यो भन्दै कलीलाई मार्न खोज्दा कलियुगले धनुष बाण फाल्यो र परीक्षितको चरणमा झुकेर माफी माग्यो। क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस् महाराज, क्षमा गर्नुहोस् भनेर यसरी हात जोडेर चरण समात्न आयो। शरणमा परिसकेपछि अब हामीलाई थाहा छ, हामीले सुनेका थियौँ कि जब पाण्डवहरू उत्तरतिर अथवा हिमालयतिर जानुभएको थियो, जानुभन्दा अगाडि उहाँहरूले दिनुभएको थियो एउटा उपदेश। त्यसमध्येको उपदेश एउटा थियो कि यदि शत्रुले पनि यदि आएर शरणमा पर्छ भने अथवा शरण पर्यो भने एक पालिको लागि माफी दिनुपर्छ भनेर भन्नुभएको थियो। त्यसैले कलियुगलाई माफी गरिदिनु भयो महाराज परीक्षितले। कि नते गुडाकेशे यशोधराणम, यानि कि मेरो शरणमा आयो, अब तिमी डराउनु पर्दैन, तर यो त भन त कि तिमी को हौ भनेर यसरी कलियुगलाई सोध्नुभयो। र कलियुगले भन्यो कि म कलियुग हुँ, मेरो राज्यबाट बाहिर जाऊ त्यसो भए, र फेरि मेरो राज्यमा कहिल्यै प्रवेश नगरे भनेर महाराज परीक्षितले भन्नुभयो। तब महाराज परीक्षितलाई कलियुगले भने कि हे राजन, हजुर त सम्राट हुनुहुन्छ पुरा दुनियाँको, अब म हजुरको राज्य छोडेर जाम कहाँ, कता जाम म? सारा संसारको राज्य त हजुरको हातमा छ, सबै संसारको राजा त हजुर नै हुनुहुन्छ, त्यसैले कुनै न कुनै ठाउँ त हजुरले दिनु पर्यो मलाई, एउटा कुनै ठाउँ दिनुहोस्, म त्यहीँ गएर बस्छु भनेर यसरी परीक्षित महाराजलाई याचना गर्यो कलीले। तब परीक्षित महाराजले चार ठाउँ दिनुभयो। किन दिनुभयो भन्दा किनकि कलियुगमा सबै कुराको दोष मात्रै छ, एउटा अति नै राम्रो गुण छ। भनिन्छ नि, कलियुग केवल नाम आधार, सुनिर सुमिर नर उतरही पारा, गोस्वामी भन्नुहुन्छ। र भागवतमा पनि भनिएको छ कि कलेर दोषो निधे राजन अस्ति एको महान गुणा कीर्तनाथ एव कृष्णस्य मुक्त सङ्ग परम वर्जित। कलियुगमा केवल भगवानको कीर्तन गर्नाले मात्र मनुष्यले मुक्ति प्राप्त गर्न सक्छ। त्यसैले परीक्षित महाराजले कलीलाई मार्नु भएन। महाराज परीक्षितले कुन कुन चार स्थान कलीलाई बस्नको लागि दिनुभयो त भन्दा भनिएको छ भागवतमा कि धूतम पानम स्त्रिय सुनाम यत्र धर्मास चतुर्विध। कलियुगलाई पहिलो स्थान दिनुभयो राजा परीक्षितले द्यूतम, अर्थात् जुवा, जहाँ जुवा तास खेलिन्छ, जहाँ कुनै प्रकारको जुवा खेलिन्छ त्यहाँ कलीको वास हुन्छ र जुवा खेल्नेहरू पनि कलियुगका भतिजा हुन्छन्।
या भतिजा भतिजीहरू, यिनीहरू कलीका भतिजा भतिजीहरू हुन्। अमेरिकामा त एउटा राज्यै छ नवाडा भन्ने, त्यहाँभित्र एउटा सहर छ लस भेगस नामले चिनिन्छ। त्यहाँ विश्वबाट मान्छेहरू आउने गर्दछन् केवल जुवा खेल्नको लागि मात्रै। अहिले त बाहिर समेत यस्तो आकर्षक बनाएका छन् कि त्यो हेर्नको लागि झन् डबल मान्छेहरू जाने गर्दछन्। मान्छेलाई तान्न नाना प्रकारका आकर्षकहरू बिजुलीद्वारा बनाएका छन्, बनाउँछन् र त्यसरी मान्छेहरू धमाधम कलियुगको दरबारभित्र प्रवेश गर्दछन्। त्यसैले यस्ता कुराबाट टाढा रहने कोसिस गर्नुपर्दछ। जुवामा कली धोकाको रूपमा बसेको हुन्छ। कौरव पाण्डवहरूको बर्बादको मूल कारण पनि जुवा नै थियो। भनिन्छ नि, नखेल जुवा र तास, धनको नाश, जीवनको वनिवास भनेर गीत गाउँछन् नि, तस्तै। र दोस्रो स्थान उहाँले दिनुभयो पानम भनिएको छ, सोरापान मापसे जाँड रक्सीमा हामीले धेरै देख्न पाउँछौँ। पढे लेखेका, एमए पिएचडी गरेका, शिक्षित भनिएका जति पनि ठुला बडा भनिन्छ सबै जाँड र रक्सीको सेवन गर्दछन्। त्यसपछि बुद्धि विवेक गुमाएर बाटामा लडिरहेको देख्न सक्छौँ, कहिलेकाहीँ गटरमा लडिरहेको देख्न पाइन्छ, फोहोरोमा फालिएको देख्न पाइन्छ, फोहोरो फाल्ने ठाउँमा चाहिँ सुतेको देख्न पाइन्छ, गल्ली गल्लीमा हल्लिएर गनाएर हिँडेको देखिन्छ। कहिलेकाहीँ उचित अनुचित छुट्याउन सक्दैनन्। यही कारणले कहिले परिवारलाई कुटपिट गर्छन्, कतिको ज्यान गएको छ, कतिको घर परिवार खत्तम भएको छ। त्यसैले कलियुग नसाको रूपमा मदिरापान अथवा मदिरापानमा बस्छ। र तेस्रो स्थान स्त्रीय भनिएको छ, यानि कि वेश्यालय जानु, वेश्यावृत्ति स्वीकार गर्नु या परस्त्रीसँग गर्नु। शास्त्रमा भनिएको छ कि जोसित हाम्रो विवाह भयो अग्निलाई साक्षी बनाएर उसित बाहेक अरू कसैसँग काम वासनालाई आउन दिनु हुँदैन, काम वासनालाई प्रवेश गर्न दिनु हुन्न। र यदि आयो भने त्यो कलीको निवास हो, उसले प्रवेश गरेछ भनेर जाने हुन्छ। र पतिदेव अथवा श्रीमान बाहेक महिलाहरूको मनमा पनि काम वासना आउनु हुँदैन, आउन दिनु हुँदैन। आयो भने त्यो कलीको प्रभाव भयो, प्रभाव हो, त्यो जान्नु। र चौथो ठाउँ सुनमा, उहाँले सुनमा पनि स्थान दिनुभयो। सुनको लागि हिंसा अति हुन्छ। कुनै पनि मान्छेलाई मार्नु, निरपराधीलाई दुःख दिनु यो हिंसा हो। हामीले देखेका छौँ अथवा देखेका हौँला, जब हामीले साना साना कमिला हिँडिरहेको देख्छौँ या हिँडिरहेको ठाउँमा गएर औँलाले यसो बाटो छेक्ने हो भने उसले पनि बच्नलाई पुरै कोसिस गर्दछ, जिउन चाहन्छ ऊ पनि। त्यसको मतलब ऊ मर्न चाहँदैन। अरे कसैलाई जीवन दिने अधिकार यदि हामीसँग छैन भने मार्ने अधिकार पनि छैन। यदि हामीलाई कसैले दुःख पुर्याउँछ भने त्यसलाई सजाय दिनुपर्छ। हामीलाई कसैले मार्न प्रयास गर्दछ भने त्यसलाई मार्ने प्रयास हामीले गर्नुपर्दछ, प्रत्युत्तर दिनुपर्दछ, सामना गर्नुपर्दछ। तर कुनै निरपराधीलाई मार्नु या दुःख दिनु यो पाप हो। र पशुपक्षीहरूलाई मारेर खानु त झन् हजार गुणा पाप हो। यस्तो गल्ती कहिल्यै नगर्नु। जाऊ र यिनी चार ठाउँमा गएर बस भनेर महाराज परीक्षितले कलीलाई पठाइदिनु भयो।
तर कलियुगले सोच्यो कि परीक्षित जुवा त खेल्नुहुन्न, परस्त्रीसँग पनि गर्नुहुन्न, जाँड रक्सी पनि सेवन गर्नुहुन्न, कसैलाई काटमार पनि गर्नुहुन्न, भेजिटेरियन हुनुहुन्छ पूर्ण रूपमा। भनेपछि जबसम्म मेरो असर परीक्षित महाराजलाई पर्दैन तबसम्म यिनी कुरामा बसेर मेरो कुनै अर्थ हुँदैन भनेर सिधै परीक्षित महाराजले लगाएको सुनको मुकुटमा गएर बस्यो। यहाँनिर तुरुन्तै प्रश्न उठ्यो कि सुनमा त भगवानको वास हुन्छ। शास्त्रको कथन अनुसार भनिएको छ कि हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जात परिरेक आसीत् सदाधार पृथिवीं यामपेयां कस्मै देवाय हविषा विधेम। यसको तात्पर्य हो कि हिरण्यगर्भ भगवान सुनको रूपमा हुनुहुन्छ। त्यसैले मन्दिरहरू माथि सुनको कलश स्थापित गरिन्छ। कुनै मन्दिरमा पूजा गर्ने भाँडाहरू पनि सुनका राखिन्छन्। हाम्रै नेपालमा पशुपतिनाथको मन्दिरमा, गोकर्णेश्वर मन्दिरमा, मनोकामना मन्दिरमा, यस्तै अन्य प्राचीन मन्दिरको पुरै छत सुनले पोतेको छ। र हाम्रो वैदिक सनातन पद्धतिमा सौभाग्यवती महिलाहरूले पनि सुनका गहनाहरू लगाउँछन्। यदि दक्षिण भारतमा जाने हो भने त्यहाँ बालाजी भगवानको मन्दिर छ, लक्ष्मीनारायण भगवानको, जसलाई वेङ्कटेश्वरको नामले चिनिन्छ अथवा वेङ्कटेश्वर भगवानको नामबाट एकदम प्रसिद्ध छ। यो मन्दिर चाहिँ नि विश्वकै सबैभन्दा धनी मन्दिरमा पर्दछ। त्यहाँ 2-3 तोलाका गहनाहरू गुप्त रूपमा चढाउँछन् मान्छेहरूले। त्यसैले त्यहाँ सुनका हात्तीहरू छन्, सुनका घोडाहरू छन् भगवानलाई खेल्नको लागि, सुनका पाल्कीहरू छन् अथवा डोलाहरू छन्, सुनका खाटहरू छन्, सुनको डाँडी छ। त्यस्तै सबै कुराहरू सुनले बनाएको छ। भगवान वेङ्कटनारायणको सेवाको लागि बनाइएको छ। र दर्शनार्थीहरूको भनाइको अनुसार कहिलेकाहीँ त लाइन यति ठुलो हुन्छ, यति ठुलो हुन्छ कि 72 घन्टासम्म पनि हजुर बस्नु पर्दछ दर्शन पाउनुभन्दा अगाडि, अथवा 72 घन्टासम्म लाइनमा बसेपछि बल्ल दर्शनको पालो आउँछ। हरे कृष्ण। यस्तो महिमा छ हाम्रो परम्परा, हाम्रो पद्धति। सुनलाई भगवानको रूपमा मानिएको छ र गीतामा पनि भगवान श्रीकृष्णले स्वयं भन्नुभएको छ कि धातुनाम अस्मि काञ्चन, धातुहरूमध्ये कञ्चन, कञ्चनको अर्थ हो सुन, यकञ्चन मेरो रूप हो, म सुन हुँ। त्यसैले दीपावलीको दिन विशेष गरी हामीले धनको अथवा सुनको पूजा गर्ने गर्दछौँ। भनेपछि कसरी कलियुग सुनमा रहन सक्छ भनेर प्रश्न उठ्यो। सुतजी महाराज भन्नुहुन्छ कि इमान्दारिताले अथवा इमान्दारितापूर्वक कमाएको सुनमा भगवानको वास हुन्छ, तर अरूलाई दुःख कष्ट पुर्याएर ल्याएको धन अथवा सुन अर्कालाई मारेर, अर्काको हत्या गरेर, अर्कालाई दुःख कष्ट गरेर दिएर, चोरी डकैती गरेर ल्याएको सुनमा कलियुगको वास हुन्छ। त्यस्तो सुनमा भगवान कहिल्यै पनि वास गर्नु हुँदैन। कलियुगले सूक्ष्म रूप लियो र परीक्षित महाराजको मुकुटमा गएर बसे अथवा परीक्षित महाराजको मुकुटमा बसेर दिमागमा असर पार्न थाले। के त्यसको मतलब परीक्षितको मुकुट इमान्दारिताको होइन र भनेर प्रश्न उठ्छ। तब भन्नुहुन्छ कि परीक्षितको मुकुट त्यो वास्तवमा थिएन, त्यो मुकुट जरासन्धको थियो। जब भीमसेनले जरासन्धलाई मारेर उनको मुकुट ल्याउनु भएको थियो हस्तिनापुरमा अथवा इन्द्रप्रस्थमा, त्यस दिनदेखि त्यो मुकुट चाहिँ नि त्यहीँ आलमारीमा राखिरहेको थियो, तर कसैले लगाएका थिएनन्। र आलमारीमा राखिरहेको चाहिँ यो मुकुट आज अचानक महाराज परीक्षितले निकालेर लगाएर हिँड्नुभयो। आज त्यही मुकुट गल्तीले त्यो पनि परीक्षितले लगाउनु भयो। त्यसैले त्यो मुकुटमा कली खुसी हुँदै प्रवेश गर्यो। त्यसैले धन पनि कसरी कमाएको छ त्यसको ठुलो भूमिका राख्दछ बुद्धि बिगार्न र बुद्धि बनाउनलाई। त्यसैले पनि दान गरिरहनु पर्दछ। दान गर्नाले धनको शुद्धि हुन्छ, नत्र आउने पीडाको बुद्धिमा असर पर्दछ। गुरुजी यो मेरो ठुलो हो छोरो हो, ऊ 33 वर्षको भइसक्यो तर बोली फुटेको छैन भन्छन् नि, थोरै आशीर्वाद दिनुहोस्। यो धनको नै कुप्रभाव हो। यो कतै कतै देख्न पाइन्छ कि 25-30 वर्षकाले ठिकसित कपडा लगाउन जान्दैनन्, नोकरले लगाइदिन पर्छ, कमजोर बुद्धि छ। डाक्टरले भन्छन् कि 15 वर्ष पछाडि छन्, उमेर त 25-30 वर्षको छ तर विचार भने 10-12 वर्षको अथवा 10-12 वर्षकाको जस्तो छ। त्यसैले दान गर्दा बुद्धि विकृतिबाट जोगिन्छ। जङ्गलमा घुम्दा घुम्दा तिर्खा लाएर राजा परीक्षित शमीक मुनिको आश्रममा पुग्नुभयो। ऋषि समाधिमा मग्न हुनुहुन्थ्यो, ध्यानमग्न हुनुहुन्थ्यो। धेरैचोटि पुकार्नुभयो, पानी दिनुहोस् भन्नुभयो, पानीको याचना गर्नुभयो, माग्नुभयो, तर कुनै पनि असर परेन। उहाँले सुन्दै सुन्नु भएन, किनकि उहाँ समाधिमा हुनुहुन्थ्यो। र रिसले चुर भएर नजिकै गएर उहाँले भन्नुभयो कि म राजा परीक्षित हुँ, मलाई तिर्खा लागेको छ, कृपया थोरै पानी दिनुहोस्। यसरी बारम्बार उहाँले भन्नुभयो, तर समाधिमा भएका ऋषिले सुन्नु भएन। बारम्बार पानी दिनुहोस् भनेर माग गरे पनि कुनै उत्तर नआएपछि राजाले सोच्नुभयो कि राजाको सत्कार गर्नुपर्छ भनेर आँखा बन्द गरी स्वाङ पारेको छ अथवा स्वाङ पारेको होला, अब यसलाई म दण्ड दिन्छु। तर मनले मानेन र नजिकै एउटा मरेको सर्प थियो, त्यस सर्पलाई राजाले आफ्नो बाणको टुप्पाले उठाएर ऋषिको अथवा ऋषि शमीकको गलामा माला लगाए झुन्डाइदिनु भयो र घर जानुभयो। यो ठुलो गल्ती परीक्षितको हातबाट हुन पुग्यो। शमीक मुनिको ठुलो छोरा जसको नाम श्रृङ्गी थियो, उनी अति नै तेजस्वी थिए। उनलाई साथीहरूले जानकारी दिए कि एउटा कुनै अभिमानी राजा आश्रममा आएका थिए र उनले रिसाएर तिम्रो बुबालाई सर्पको माला लगाएर गयो भनेर यसरी भनिदिए। यो कुरा सुनेपछि शृङ्गी ऋषि चाहिँ नि एकदमै रिसाएर क्रोधित भएर राजा परीक्षितलाई यस्तो अभिमानी मेरो देवता समान निरपराधी बुबाको काँधमा मरेको सर्प झुन्डाइदिएर गयो भनेर तुरुन्तै आफ्नो हातमा अथवा अञ्जलीमा गङ्गाजल लिएर राजा परीक्षितलाई श्राप दिए कि जुन मरेको सर्प मेरो बुबाको घाँटीमा झुन्डाएर गए, त्यसै सर्पको पूर्वज जो तक्षक हो, आजको 7 दिनमा परीक्षितलाई तक्षकले डस्नेछ, टोक्नेछ र उनको मृत्यु हुनेछ भनेर यसरी अकाल मृत्यु हुने छ भनेर यो श्राप दिए। शमीक मुनिलाई जब थाहा भयो तब उहाँले आफ्नो छोरालाई खुबै गाली गर्नुभयो। छोरा, तिमीले ठुलो गल्ती गर्यौ। यदि परीक्षित हाम्रो आश्रममा आउनुभएको भए हाम्रो कर्तव्य थियो उहाँलाई स्वागत गर्ने। जुन राजाले सदैव सन्तहरूको आधार गर्नुहुन्छ, धर्मको रक्षा गर्नुहुन्छ, हामी वनमा निर्भय भएर हिँड्छौँ किनकि परीक्षितको सुरक्षा छ। त्यसैले परीक्षित जस्तो राजा भएन भने धर्मको रक्षा कसले गर्छ?
तर जुन बाण निक्लिसक्यो धनुषबाट त्यो त फर्केर आउँदैन। आजको 7 दिनमा सर्पले टोकेर अथवा टोक्नेछ र राजाको अकालमै मृत्यु हुनेछ। शमीक ऋषिले आफ्नो एउटा शिष्यलाई बोलाएर, जसको नाम गौरव थियो, र उनीद्वारा समाचार पठाउनुभयो। गौरवलाई छिटो छिटो जाऊ र महाराज परीक्षितलाई भनिदेऊ कि उनीसँग केवल 7 दिन मात्र बाँकी छ, त्यसैले उहाँले चाहेदेखि आफ्नो मुक्ति गर्न सक्नुहुन्छ। राजा परीक्षितलाई समाचार मिल्यो र भन्नुभयो कि ऋषि शृङ्गीले मलाई 7 दिनमा मार्ने श्राप दिएर राम्रो गर्नु भएन, किनकि जुन मेरो शरीरले यस्तो सन्त अपराध गर्यो त्यो शरीरलाई म 7 मिनट पनि राख्न चाहन्न। जुन काम मेरो पूर्वजहरूले कहिल्यै गरेनन् मैले किन गरेँ होला? अरे सन्तहरूको चरण धुलीले हाम्रो घर पवित्र भइरहेको थियो, तर थाहा छैन किन मेरो बुद्धिमा विकृति आयो र कसरी यस्तो भयो अथवा कसरी यस्तो हुन पुग्यो। यो कलियुगको प्रभाव थियो। तर 7 दिन मैले पाएको छु, त्यसैले मैले यो 7 दिनलाई सदुपयोग गर्नेछु। परीक्षित महाराजले आफ्ना जेठा छोरा जन्मेजयलाई राजगद्दीमा बसाल्नुभयो, तिलक लगाइदिनु भयो, राजाभिषेक गरिदिनु भयो, घर छोड्ने निर्णय गर्नुभयो। तब जन्मेजयले सोध्नुहुन्छ, बुवा यो के गर्नुभएको, के गर्दै हुनुहुन्छ हजुरले, किन यसो गरेको? महामन्त्री पनि आउनुभयो, प्रजाहरू पनि आए र सबैले सोधे कि यो सबै के गर्दै हुनुहुन्छ महाराज, किनकि कसैलाई थाहा छैन नि यो घटनाको बारेमा। परीक्षितले भन्नुभयो कि आजबाट राज्य जन्मेजयले सम्हाल्नेछन्। जन्मेजयले भन्नुभयो, बुवा म त सानै छु, यसको लागि म यसको यत्रो भार सम्हाल्न सक्दिनँ। तब परीक्षितले भन्नुभयो कि जब मलाई राज्य मिलेको थियो तब म तिमीभन्दा पनि धेरै सानो थिएँ। यो परम्परा नै बन्यो। र परीक्षितले एउटा कपडा मात्र लगाएर शरीर ढाक्नुभयो, बाँकी सबै आभूषणहरू पनि निकाल्नुभयो। तब त्यो सबै देखेर श्रीमतीले सोध्नुभयो कि किन त्यागीको कपडा लगाउनु भएको? तब परीक्षितले भन्नुभयो कि 7 दिन पहिला मेरो मृत्यु हुने छैन, यो त पक्का भयो। ब्रह्माको सृष्टिमा एउटा पनि कोही यस्तो छैन जसले तोकेर भन्न सक्छ कि म 7 दिनमा मर्छु अथवा 7 दिनसम्म बच्छु भनेर। कोही छ? कसैले भन्न सक्छ त? सक्दैन। तर म यस्तो भाग्यमानी छु कि मैले तोकेरै भन्न सक्छु कि म 7 दिनसम्म मर्दिनँ भनेर, म 7 दिनसम्म जिउँछु भनेर भन्न सक्छु। कसैलाई पनि 7 सेकेन्डको पनि भरोसा छैन। सास कति बेला निक्लिन्छ कसैलाई केही थाहा छैन। बस्दा बस्दै आँखा खुल्यो, मुख खुल्यो, प्राणको अन्त भयो। जीवनको केही भरोसा छैन। राजा परीक्षितले छोरालाई राजा बनाइदिनु भयो, प्रजालाई प्रणाम गर्नुभयो र वनतिर लाग्नुभयो। जताततै हाहाकार मचियो, हल्ला हो हल्ला भयो। महाराज परीक्षित यसरी अचानक राज्य छोडेर हिँड्दाखेरि अब चक्रवर्ती राजा, विश्वको राजा 81 चाहिँ घर छोडेर जङ्गलमा हिँड्दाखेरि एउटा ब्रेकिङ न्युजै भयो, हाहाकार भयो। जङ्गलमा लागेको आगो हावाले तीव्र रूपमा जताततै फैलाउँछ, त्यस्तै गरी महाराज परीक्षितलाई श्राप लागेको कुरा, ऋषि कुमारको र उहाँ 7 दिनमा मर्नुहुन्छ भन्ने, तक्षक नागले टोकेर मर्नुहुन्छ भन्ने कुरा जताततै फैलियो। भनिन्छ नि, आमाभन्दा छोरी बौसनी भनेर चाहिँ। यदि ठुलो नागले टोकेको भए विष सजिलै निक्लिन सक्थ्यो अथवा निकाल्न सकिन्थ्यो, तर सानो नागले, नागको बच्चाले टोक्यो भने मान्छे मर्छ नै, बच्न सक्दैन, किनकि ऊ अति नै विषिलो हुन्छ। त्यस्तै गरी यहाँ पनि शमीक ऋषिका छोरा ऋषि शृङ्गी ऋषि ब्रह्मचारी थिए, तपस्वी थिए।
उनले श्राप दिए। ठुला ठुला तपस्वीहरूको ध्यान भङ्ग भयो। कुनै दुष्टलाई सजाय भएको भए सबैले राम्रो भयो भन्थे, तर जब कुनै राम्रो मान्छेलाई दुःख आइलाग्यो उसको जीवनमा भने सबैले भन्छन् धेरै नराम्रो भयो, बिचरा राम्रो मान्छे थियो, अति विनम्र थियो, जीवनमा सबैसित मिलेर सक्दो सहयोग गर्नु, जति सकिन्छ समाजको छिमेकीको सेवा गर्नु अथवा गर्थ्यो भनेर भन्छन् नि। कबीरा जब हम पैदा हुए जग हाँसे हम रोए, ऐसी करणी कर चलो हम हाँसे जग रोए। यस्तो काम, यस्तो कर्म गर्नु कि हामी हाँसी हाँसी जान पाइयोस्। मनुष्य जन्मिन्छ क्वाँ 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 गरेर रुन्छ, तर दुनियाँ चाहिँ नि हाँसेको हुन्छ, खुसी मनाएको हुन्छ, ताली बजाएको हुन्छ, ताली बजाउँछन्, मिठाई बाँड्छन् छोरो जन्मिएको छ भनेर। तर कर्म यस्तो गर्नु कि हामी हाँसी हाँसी जान पाइयोस् र दुनियाँ गयो भनेर रोउन्। महाराज परीक्षित नगरको नजिकै सुकतालमा वटवृक्षको मुनि आमरण अनसन व्रतको सङ्कल्प लिएर बस्नुभयो। त्यो बेलामा तिनै लोकलाई पवित्र पार्ने ठुला ठुला महान भावहरू, महान ऋषिहरू, मुनिहरू त्यहाँ आउन थाल्नुभयो। जस्तै कि वशिष्ठजी, उहाँको नाति पराशर मुनि, उहाँका छोरा वेदव्यासजी, अत्रि, विश्वामित्रजी, च्यावन ऋषि, अरिष्टनेमी, भृगुमुनि, अङ्गिरा ऋषि, परशुराम, मेघा ऋषि, देवल, भारद्वाज, गौतम, पिपलाद, मैत्रेय ऋषि, और्व ऋषि, अगस्त्य मुनि र देवर्षि नारद आदि महापुरुषहरूको आगमन त्यहाँ हुन लाग्यो। राजाले सबैलाई स्वागत गर्नुभयो र चरणमा वन्दना गर्नुभयो। तब ऋषिहरूले भन्नुभयो कि राजन, हाम्रो समाधि भङ्ग भयो। उत्तराखण्ड हिमालयको गुफाहरूमा बसेर हामी ध्यान गरिरहेका थियौँ, समाधिमा थियौँ, तर जब समाधि भङ्ग भयो तब हामीलाई थाहा भयो कि परीक्षितलाई 7 दिनमा मर्ने श्राप लागेको छ। हजुर बिना धर्मको रक्षा कसले गर्छ? त्यसैले हामी दौडेर यहाँ आएको। हामीहरूले प्रयास गर्नेछौँ कि 7 दिनमा हजुरलाई मोक्ष मिलाउने, मोक्ष दिलाउने। किनकि सर्पले टोकेर जसको मृत्यु हुन्छ उसले मुक्ति पाउन गाह्रो हुन्छ भनिएको छ शास्त्रमा। हामीले हजुरलाई मुक्ति दिलाउने पूर्ण कोसिस गर्नेछौँ, दिलाएरै छोड्नेछौँ, तर 7 दिनमा मुक्ति कसरी हुन्छ त? ऋषिहरूको आपतकालीन बैठक बस्यो। महाराज परीक्षित भनी शान्तिपूर्वक बस्नुभएको छ। यति बेला शुकदेवजी महाराज जो भागवत अध्ययन गरेपछि वन जानु भएको थियो, उहाँ 16 वर्षको उमेरमा जुन व्यासदेवजीका छोरा हुनुहुन्छ, भगवान शुकदेवजी महाराज एउटा लङ्गोटी लगाएर जङ्गलमा समाधिमा बसिरहनु भएको थियो। अचानक उहाँको पनि समाधि भङ्ग भयो र मनले भन्न थाल्यो कि जाम परीक्षित थियौँ, अनि उहाँ पनि आउनुभयो। भनिएको छ भागवतमा कि तत्राभवत् भगवान् व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्ष अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतस्य बालैरवधूतवेश। शुकदेवजी महाराजले केवल लङ्गोटी लगाउनु भएको छ। दिगम्बरम वक्त्रविकीर्णकेशम भनिएको छ कि निलो वर्णको शरीर छ, खुलेको कपाल छ, छाती फुलेको छ, लाम्बा लाम्बा हातहरू भएका छन्। 16 वर्षको उमेर उहाँ पुग्नुभएको छ। शुकदेवजी महाराज जब राजा परीक्षितको सभामा आउनुभयो, ठुला ठुला सन्तहरू, कोही 1000 वर्षका, कोही 10,000 वर्षका, कोही 60,000 वर्षका ऋषिहरू पनि 16 वर्षको सन्तलाई देखेर सबै सम्मानको लागि उठ्नुभयो। त्यति बेला व्यासदेवजीले भन्नुभयो कि मुक्ति त तिमीमा आफै आयो, अब तिमीलाई आत्तिनु पर्दैन, भट्किनु पर्दैन। त्यसपछि राजा परीक्षितले पनि भगवान शुकदेवजीलाई प्रणाम गर्नुभयो। अनि त्यसपछि के हुन्छ भन्ने विषयमा हामी अर्को भागमा श्रवण गर्नेछौँ। तबसम्मलाई हरे कृष्ण।